एउटालाई धुत्न पाएको छैन, एउटालाई अर्को समातेको छ, अर्कोलाई धुतेको छ, अर्कोलाई समातेको छ, एउटालाई एउटाको धुतेको छ, अर्कोलाई समात्यो। त्यो राम्रो हो? ल भन्नु त तपाईँहरू, त्यो राम्रो हो? घरबार रुवाको राम्रो हो? अर्काको स्वास्नी रुवाको राम्रो हो? अनि डे बाई डे धनी हेर्नु त त्यो त। अनि धाक लाउँछे, एकल महिला, मैले कति दुःख गरेको छु, म सबैलाई पनि प्रेरणाको स्रोत बन्न चाहन्छु। अझ मोटिभेसन दिन्छ पुरा बिजनेसको बारेमा। लाज नभएकी नकटी नकचरी। अनि ल हेर्नु न, ल त्यो त त्यस्तो भइरे, ल मैले बुझेँ होइन, त्यो आफू नै त्यस्तो भएपछि अर्काको धुत्ने लुट्ने आइमाईले त्यो बिचरा त्यो सङ्गम भन्ने के त्यो युट्युबर छ नि झापाको कि कता हो, घरको कुरा बाहिर ल्यायो रे, कमायो रे। ल युट्युबमा घरको कुरा बाहिर ल्याएर कमायो भने त्यसलाई जस्तो दुनियाँलाई लुटेर अर्काको घर रुवाएर अर्काको छोराछोरी बिचल्ली पारेर अर्काको लोग्ने स्वास्नीलाई रोडमा ल्याएर त हामीले कमाएको छैन नि त। भनेको ठुला कुरा गर्ने, मोटिभेसन दिने, बिजनेसको बारेमा पैसा कमाउनु पर्छ भन्ने दुर्गन्धित आइमाई, गनाउने आइमाई, त्यसको त सब कुहिसक्यो होला हो। छ्या, मलाई पनि अस्ति त्यो भने रहेछ कि मैले त देखेकै थिएन के। मलाई रिस उठेको त मलाई मेरो बोयफ्रेन्ड छ भनेर त्यसको चाठी जसलाई पनि केटासँग जोडिदिइहाल्ने क्या, आफू त्यस्तो भएर के मर्नको नि त्यो कहानी बनाउने भित्रभित्र अनि केटासँग जोडिदिइहाल्ने। होइन, मलाई कसैलाई भेटेर तिमी यसलाई खेदो खन भन्नु मलाई अब सपोर्ट त आज्ञालाई छ, किनभने उसले पनि त आफू नराम्रो, त आफू यस्तो हुँदा हुँदै दुनियाँको खेदो किन खन्छेस् भनेरै त्यति गरेको हो र दुनियाँको घरबार बचाउनलाई उसले त्यति गरेको हो। हामीले सपोर्ट गर्नुपर्छ आफ्नो आफ्नो ठाउँबाट, भेटेर नभए पनि यसरी हामीले उसलाई परेको बेलामा सपोर्ट गर्नै पर्छ उसलाई। हेर्नु है, उसलाई केही पऱ्यो भने, किनभने उसले चाहिँ सबै महिलाहरूलाई सबैको घरबार बचाइदिएको छ होइन, जो सबैको प्रपर्टी बाटोमा आउन नदिनलाई चाहिँ उसले धेरै मद्दत गर्यो क्या, धेरै हेल्प गर्यो के। मलाई चाहिँ एकदम खुसी लागिरहेछ यो कुरामा चाहिँ। ह्याट्स अफ टु हर है। उसको त्यो तागतलाई चाहिँ म के भन्छु भने एउटा नारी भएर उसको तागतलाई चाहिँ I salute हर है। र यो बुढा कलेक्सनवाली, यो बुढा कलेक्सन, यो एचआइभी भाइरस, यसलाई त के भन्नु र खै। यो एचआइभी भाइरसलाई चाहिँ म के भन्न चाहन्छु भने अब चाहिँ बुढा कलेक्ट गर्न त अब सबै तर्से हेर, अब डराएर पनि बेइज्जत हुन्छ भनेर पनि तसँग कोही आउँदैन तेरो डायमन्ड छुनलाई। अनि तेरो डायमन्ड छुनलाई अब तेरो बिजनेस पनि डुब्नुपर्छ क्या, तँलाई पाप सराप लाग्नुपर्छ। ती रुवाकी छस् नि ती आइमाईहरूलाई, कतिको लुटेकी छस्, कतिलाई बाटोमा ल्याएकी छस् नि, त्यसको पनि तँलाई सराप लागेर तेरो बिजनेस पनि डामाडोल हुनुपर्छ। अनि थाहा पाउँछस् बिजनेस भनेको के रहेछ, आफू अगतिलो हुँदा हुँदै अर्कालाई कतिसम्म भन्नुहुन्छ कतिसम्म भन्नु हुँदैन रहेछ भनेर अब थाहा पाउँछस्। म नगर्न त कहानी बनाइदिने यार, मेरो पनि त्यहाँ बोल्न त बोलिने माथि स्ट्याटस लेखेर होइन, तेरो पनि बुढा हुँदा हुँदै बोयफ्रेन्ड राखेको, अनि साथीले कुरा लाएर थाहा पाएपछि झगडा परेको के के भन्छे। लौ न, म त अचम्मै परेँ भने म नगर्न त कहानी बनाइदिने के, त्यसले त अरूलाई चाहिँ डाउन पार्नै पर्ने के, आफै कहानी बुनेर त्यस्ती आइमाई के एचआइभी भाइरस त, एचआइभी भाइरस। ए खेदो खनी भने त जोडी तोडी आउने हो। म पनि के कम छु र, म पनि त्योभन्दा कम त छैन त म पनि।
एचआईभी भाइरसको कुरा गरेको। तपाईँको बुढाहरूलाई पनि सल्काउला है, बेलैमा विचार गर्नु, एचआईभी भाइरस सल्केला, प्लिज कृपया। एचआईभी लाग्ला बुढाहरूलाई, प्लिज। बुढाहरूबाट तपाईँलाई पनि सल्केला। बी केयरफुल, एचआईभीबाट बस्नु होला, एचआईभी भाइरसबाट। ओके भन्नु न, मेघा दिदीले यस्तो सजेसन दिइरह यार, ओके भन्नुहुन्न। प्लिज एचआईभी भाइरसबाट बस्नु होला साथीहरू। बुढा कलेक्सन के, बुढा कलेक्सन, बुढा कलेक्सनले बुढीहरू कलेक्ट गर्दा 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 गर्दा, ए सरी, बुढा कलेक्सनले बुढाहरू कलेक्ट गर्दा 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 अहिले बुढीहरू कलेक्ट भएर बुढा कलेक्सनको राम राम राम, त्यसलाई त हार्ट एट्याक आउन लागिसक्यो होला। आफ्ना भएको भिडियोहरू नै हाइड गरिछ त, अनि त्यत्रो wait 5 days, wait for 5 days भनेर राख्नेले त भागा भिडियो पनि हाइड गर्नुभएछ त्यस्तो बोल्ने चण्डालनीले। कति खुसी लागेछ मलाई मम्मी प्रमिस, म जति खुसी यो संसारमा, यो सिचुएसनमा, यो हालतमा, यो टाइममा को होला? म नाच्न मात्रै सकिरहेको छैन। म त मास्टर रनिङ हो नि, थाहा रहेछ, धन्यवाद त्यसको लागि। Hello hello guys. ए चण्डाल महाचण्डाल आइमाईहरू छन् यहाँ। बुढा कलेक्सन, बुढा कलेक्ट गर्ने, अब बुढी कलेक्ट भएर त्यसको ब्यान्ड बाजा बारात देख्न लागिसक्यो। मलाई हाँस्न मन नलाग्दा पनि म हाँसिरहेको छु। My God, मेरो हड्डी छाला सब हाँसिरहेको छु। Thank you so much. Mulpani नै बस्छु म। कतिलाई रुवाएको, अब तँ रुन्छस्, तेरो बिजनेस हेर्लिस्, तेरो बिजनेस हेर्लिस्। उही मलाई कति रमाइलो लागेको, म किन हाँसेको लाइभमा आएर यत्तिकै। त्योसँग चाहिँ कम्पेयर नगर ल, म त्योभन्दा बेटर छु। बरु खान नपाए दाल भात खान्छु म, अर्काको लुटेर, अर्काको चोरेर, अर्काको बुढालाई लुटेर चाहिँ खान चाहन्न। प्लिज मलाई त्यस्तो नभनिदिनु। तेरो बुढा आफै सम्हाल भन्ने रे, के भनेको मैले बुझिनँ नि। झरिसके नि, त्यसको इज्जत कहाँ छ? त्यसले छोरीलाई के सिकाउँछ, के भन्छ, के सिकाउँछ त्यसले? एउटा आज एउटालाई बाउ भन भनेको छ, भोलि अर्कोलाई बाउ भन भनेको छ। ल होइन, अर्काकै पोइ पनि मनपर्छ के, अर्काकै बुढा पनि मनपर्छ, मन न हो मनपर्छ। ल एउटासँग अडिग भएर एउटासँग बस्यो नि बिचरा, माया त लाएको रहेछ नि भन्नु क्या। अर्काको पोइ भए पनि अर्काको पोइ ताकेको छ, पैसावाला ताकेको छ, अर्काको स्वास्नीलाई रुवाएको छ, बच्चा बच्ची बिचल्ली बनाएको छ, बाटोमा पुऱ्याएको छ। हाम्रो बिनाको त झन् कस्तो चिमरियाको त झन् आमामामा धन्नै बाटोमै पुरा होइन, सबै के अरे सम्पत्ति आफ्नो नाममा गर्न आँट्दै गर्दा यता एउटा केटासँग लागेर सम्पत्ति पास गरेर, मलाई थाहा छ नि यो विषयमा त राम्रोसँग। चिमरियाको चाहिँ यता आफ्नो।